कोरोना महामारीपछि नेपालभर लकडाउन भयो। शिवप्रसादले गर्नुभएको त्यो सानो किराना पसल पनि बन्द भयो। लकडाउनको समयमा घरमा बसेर के गर्नु त भन्ने सोच्दै गर्दा सूर्यप्रसादको मन एकाएक कौशी खेतीतर्फ मोडियो। अहिले उहाँले आफ्नै घरको छतभरि सिमी, खुर्सानी, रायो साग, भान्टा, लसुन, कुरिलो लगायतका तरकारीहरू लटरम्म फलाउनु भएको छ। त्यो देख्दा जो कोहीको मन लोभिन्छ। तरकारीसँगै उहाँले विभिन्न जातका फूल, मरौटी, घिउकुमारी जस्ता जडीबुटी पनि हुर्काउनु भएको छ। खेतबारीमा काम गर्न किसानहरूलाई सरकारले विभिन्न अनुदानका कार्यक्रम दिँदा सूर्यप्रसादलाई भने नराम्रो लाग्ने गरेको बताउनुहुन्छ। अन्य कृषकहरूले झैँ कौशी खेती गर्ने कृषकले पनि सरकारबाट राहत तथा अनुदान पाउनुपर्ने उहाँको माग छ।
अब त्यो लकडाउनको टाइममा त्यत्तिकै घर के बसिरहनु, यसभन्दा पहिला मैले चाहिँ पसल गर्थेँ। अब यसमा त हेर्नुहोस्, कौशी खेती सहयोग भन्ने कि नभन्ने, अब त्यही तालिम गर्ने बेलामा एउटा मल गराउनु भनेर अर्ग्यानिक मलको लागि त्यो दुईवटा बाल्टीहरू चाहिँ पाएको थिएँ मैले, त्यही दिनुभएको थियो होइन, त्यति नै हो। अरू चाहिँ आवश्यक त धेरै आवश्यक छ नि, अब पुरा गमलाहरू चाहियो, मल चाहियो, बिउ चाहियो, सब अब खेती किसान गर्दा त सब सारा कुराहरू चाहिँ चाहियो। अब पानी सिँचाइ गर्ने सुविधा पनि छैन, अब झारी पनि आफैले किन्ने, सब आफैले किन्ने, कहीँबाट चाहिँ कसैले केही सहयोग पाएको छैन मैले।
लकडाउनको समयमा त झन कौशी खेती निकै प्रभावकारी रह्यो। शिवप्रसाद जस्तै उहाँकी श्रीमती कौशिला गौतम पनि बिहान साँझ कौशीमा नै भेटिनुहुन्छ। बजारमा विषादी हालेका तरकारी खान नपरेको झन्डै 3 वर्ष हुन थालेको उहाँको अनुभव छ।
अर्ग्यानिक तरकारीहरू खान पाइने, स्वास्थ्यकर हुने, अनि यताउता मलहरू पनि हामीले किचनको फोहोर बाहिर लगेर फाल्नु पर्दैन, किचनको फोहोर हामी मल बनाएर प्रयोग गर्छौँ। धेरै कुराको फाइदा हुने रहेछ। सबै दिदीबहिनीले पहिले सोध्छन् भने तरकारी खेती गर, कौशी खेती गर भनेर सोध्दै पनि दिन्छु। फाइदा हुने, बसेर टाइम पास हुन्थ्यो भनेपछि टिभी हेरेर दिनभरि कुरा गरेर बसेर टाइम पास हुन्थ्यो भनेपछि कौशी खेती गरे भए धेरै टाइम पास हुन्छ, किनभने आफ्नो घरको अर्ग्यानिक तरकारी खान पाइन्छ, स्वास्थ्यकर होइन, आफ्नो इष्टमित्रलाई यताउता बाँडेर राख्न पाइयो।
धेरै जनसङ्ख्या भएको वडा भएकोले पनि स्रोतमै फोहोर वर्गीकरण गरेर टोल विकास संस्थासँगको समन्वयमा मल पनि सङ्कलन हुने गरेको छ।
फोहोर व्यवस्थापनमा वीरेन्द्रनगरमा ठुलो समस्या बजार क्षेत्रमा, त्यो हामीले कौशी खेती गरिसकेपछि हामीले कुहिने फोहोरहरू एउटा पनि दिँदैनौँ। चारोको रूपमा चाहिँ अरू खानेकुराहरू तल एउटा ड्रममा राखेर उसले लैजान्छ भने अन्य कुहिने फोहोरहरू हामीले यो उसमा डस्टबिनहरूमा राखेर, बिनहरूमा राखेर हामी चाहिँ मल बनाएर यहाँ पुनः प्रयोग गर्छौँ।
सहरी क्षेत्रमा फोहोर अत्यधिक मात्रामा उत्सर्जन हुने गर्दछ। कतिपयले घरमै बाध्यताले बोरामा खाँदेर पनि राख्दछन्। यस्तो बेलामा ती फोहोरलाई सदुपयोग गरी घरमा तरकारी खेती लगाउन सकेमा राम्रो ताजा र सफा तरकारी खान पाइने देखिन्छ। यस्ता खेतीलाई सरकारले अनुदान र राहत दिनेतर्फ गम्भीर हुन जरुरी छ। राज्य खबरका लागि कर्णाली ब्युरोको रिपोर्ट।